लुगेन कार्यक्रम सञ्चालकज्यूलाई सेवारो नमस्कार फ्याक्टुला जोजोलोपा टाँसीदिदी छ्याजलो। आज विशेष गरी 2562औं जन्म जयन्तीका बुद्ध जन्म जयन्तीका सभा अध्यक्षज्यू र आज यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ फुङलिङ नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेलज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ उपमेयरज्यू र यसै गरी यस फुङलिङ नगरपालिकाभित्र विभिन्न वार्डमा रहनुहुने जनप्रतिनिधिज्यूहरू र यसै गरी धार्मिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मिडिया सञ्चारकर्मीज्यूहरू र यो बुद्ध जन्म जयन्तीलाई शान्तिको आह्वान गर्दै उद्घोष गर्दै अगाडि बढिरहनुहुने हाम्रा लामा गुरुजीहरू र यो मञ्चमा आसीन रहनुहुने सम्पूर्ण अतिथि महानुभावजीहरू र यो बुद्ध जन्म जयन्तीलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको निम्ति पाल्नुहुने सम्पूर्ण बुद्ध मार्गी तथा विभिन्न धार्मिक सङ्घ संस्थाका धर्मावलम्बीज्यूहरू, मेरो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हुक्सोगे सेवाहरू। बुद्धको पञ्चशील जसले ग्रहण गरेको छ त्यो व्यक्ति आफै आफसे आफ संसारमा शान्ति चाहन्छ। बुद्धको अहिंसा र सत्य अहिले विश्वको ताराको रूपमा उज्जवल भइरहेको छ। बुद्ध एउटा व्यक्ति हो, तर व्यक्ति यति प्रभावशाली शक्तिशाली हुन्छ कि जहाँ उसको दर्शन र मार्गले संसारको मान्छेलाई कल्याण हुन्छ। त्यसैले व्यक्ति देवता हुन सक्छ र व्यक्ति भगवान हुन सक्छ र भन्छन् भौतिकवादीहरूले, तर एउटा व्यक्तिको दर्शनले समाज र सिङ्गो ब्रह्माण्डलाई शान्ति मिल्छ भने त्यही व्यक्तिले त्यो मान्नेको लागि पूजनीय हुन्छ। त्यसकारणले त्यस्ता व्यक्तिहरू यो लोकमा त्यसै जन्मेको हुँदैन। आजकै दिन 2562 को जुन दिनमा नेपालको लुम्बिनीमा बुद्धको जन्म भएको थियो, बुद्धले ज्ञान प्राप्त गर्नको लागि भारतको गया भन्ने ठाउँमा जानुभएको थियो र त्यो वृक्षको रूपमा उहाँले ज्ञान प्राप्त गर्नुभयो लगभग त्यो ठाउँमा। तर बुद्ध नेपालमा जन्मेको र नेपाल यस्तो ठाउँ हो कि जसमा देउतै देउताहरूको संसार र देउतै देउताहरूको तपोभूमि रहेको यो नेपाल देश हो। नेपालमा शान्ति नै शान्ति रहेको देश हो, जस कारणले यहाँ विभिन्न जाति, विभिन्न धर्म, संस्कार, संस्कृतिले सजिएको राष्ट्र हो। त्यसकारणले बुद्धको पञ्चशीललाई सबैले ग्रहण गरौँ र विश्व शान्तिको कामना गर्दै अगाडि बढौँ र सद्भाव कायम गर्दै एक आपसमा मिल्दै अगाडि बढौँ। जबसम्म बुद्धले दिएको दर्शन हामी ग्रहण गर्न सक्दैनौँ तबसम्म हामीलाई धर्म के हो, कर्म के हो, संस्कार के हो, संस्कृति के हो भन्ने थाहा हुँदैन। धर्म भन्ने चिज के हो? असल कुरालाई धारणा गरेर लोकलाई सही मार्गदर्शनमा अगाडि बढाउनु नै धर्म हो। अघि म लामा गुरुले भन्नुहुन्थ्यो, धर्मले तपाईँको मैल जुन कपडामा छ त्यो आँखाले देख्ने मैल हो, त्यो साबुन पानीले धोएर सफा हुन्छ भने अन्तरात्माको मैल केले जान्छ त भन्दाखेरि धर्मले मात्र हो। धर्मले चेतना दिन्छ, ज्ञान दिन्छ, विवेक दिन्छ, सहनशीलता दिन्छ, आदर्शता दिन्छ, अनुशासन दिन्छ। त्यस कारणले धर्म संसार चलेको हुन्छ, धर्मले संसार चलेको हुन्छ। अझै पनि तपाईँको युरोप कन्ट्रीमा जानुभयो भने धर्मको ठेकीदेखि कानुन चलेको हुन्छ। त्यस कारणले सबैप्रथम धर्म हो। तर आज बुद्ध जन्म जयन्तीको दिन धार्मिक प्रवचन दिँदा दिँदै पनि मलाई अत्यन्तै दुःख लागेको छ। यसमा हुन त यो के अरे कुनै पनि आलोचित गर्ने ठाउँ मञ्च होइन, तर यो मञ्चमा मलाई अत्यन्तै दुःख लागेको छ। भर्खरै मात्र हामीले 10 वर्ष जनयुद्धपछि 19 दिने जनआन्दोलनपछि नेपालमा संघीयता पुनर्संरचना भयो, संघीयता आएको छ। संघीयताको अर्थ के हो? सबैको धर्म, भाषा, संस्कार र संस्कृतिलाई मान्यता दिने र सम्मान गर्ने भनेर हिजो हाम्रो नेताहरू बोलेका थिए। नेताहरूको घोषणापत्रमा स्पष्ट छ। तर आज हाम्रो सरकारले के गर्यो त?
गुरुङहरूको लोसारलाई कसरी कटाइयो, लिम्बूहरूले मान्दै ल्याएको चसोक तङ्नाममा कसरी कटाइयो, यहाँ विभिन्न आदिवासी जनजातिहरूको चाडपर्वलाई कसरी कटाइयो? र उहाँहरूले प्रश्न राख्नु गर्थेँ म, यो किन कटाइयो त? सङ्घीयताको अर्थ के हो? सङ्घीयताको यही हो। हिजो हाम्रो पुर्खाहरूले रगतले बलिदान दिएर कायम गरेको चाडपर्वहरू कटाउनुको निम्ति नै तपाईँहरूलाई सङ्घीयता दिएको हो, तपाईँहरूले नै चिताएर पठाएको हो। त्यो प्रश्न गर्दाखेरि नेपालमा धेरै चाडपर्व भयो अरे, कर्मचारीले फुर्सद पायो अरे, धेरै चाडपर्व भएको कारणले नेपाल बनेन अरे, त्यस कारणले कटाएको हो। म भन्ने गर्छु, यदि नेपालका आदिवासी जनजातिहरूको चाडपर्व बेसी भएर नेपालमा विकास भएन भने त्यो हिन्दूहरूले मानेर ल्याएको दसैँ र टीका अनि तीज किन राखियो, त्यो पनि कट्नुपर्छ। म यही भन्छु, आज मलाई अत्यन्तै चित्त दुखेको छ। म एउटा आदिवासी जनजातिको छोरो हो। यदि कटाउनु सम्मान छ भने त्यो सबै कटिनुपर्छ, नत्र भने यो तरिकाले। अनि पुस्तकमा के लेखिएको छ तपाईँलाई थाहा छ नि, नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक, बहुसंस्कार संस्कृतिले सजिएको राष्ट्र रे। यत्रो सजिन्छ दुनियाँको चाडपर्व कटाएर अस्तित्वले मान्यता नदिन कस्तो खालको राज्य? हिजो अस्तिको स्थानीय चुनावमा भन्ने गर्थ्यो केही नेताहरूले, अब यो देशमा कम्युनिस्टको सरकार आयो, तपाईँहरूको चाडपर्व भाषा लिपि त काशी पठाइदिन्छ भाइ भन्थ्यो। तर म भन्थेँ होइन आतङ्कवासी, कुनै पनि दल नेताहरूले हाम्रो त्यसो गर्दैन, यो परम्परादेखि चलिआएको भन्दाखेरि साँच्चीकै आज त नतिजा आयो नि। अब हामीले आन्दोलन गर्नु पर्यो। ऊ शक्तिमा बसेपछि हामीले के गर्ने त? आन्दोलन गर्नु पर्यो। त्यतिखेर हाम्रो मान्छेहरू कतिको बलिदान हुने हो। हिजो हाम्रो पुर्खाले बलिदान गरेर ल्याएको चाडपर्वले सोझै कटाइदियो नि। अब यो समस्या छ। त्यस कारणले यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यो प्रदेश सभामा प्रदेशका प्रतिनिधिज्यूहरूले, स्थानीय जनप्रतिनिधिज्यूहरूले राज्य र आजको सरकारले केही नगरे पनि हिजो राज्यले राष्ट्रिय रूपमा सम्मान गरेको चाडपर्व आदिवासी जनजातिहरूको भाषा संस्कार संस्कृतिलाई सम्मान गरेर राख्नु पर्यो भन्न म यही अनुरोध गर्दै, समय अत्यन्तै छोटो छ, म क्षमा चाहन्छु। आज बुद्धको जन्म जयन्तीको दिन चाहिँ धर्मको प्रवचन गर्नुपर्नेमा मलाई साह्रै चित्त दुख्यो, त्यही भएर मैले प्रस्तुत गरेँ। यसमा गल्ती भएमा सम्पूर्ण उपस्थित धर्मावलम्बी महानुभावज्यूहरूमा क्षमा माग्दै मेरो।